सरकारले दुध किसानका समस्या समाधान गर्न पटक पटक प्रतिबद्धता दिए पनि किसानले भुक्तानी पाउन सकेका छैनन्। दुध बेचेरै आफ्नो घर व्यवहार चलाउँदै आएका किसानहरू बक्यौता रकम नपाएपछि पशुपालन व्यवसायबाट पलायन हुने संघारमा पुगेका छन्।
लामो समयदेखि दुध उत्पादक किसानहरू भुक्तानी नपाउँदा समस्यामा छन्। भुक्तानीको माग गर्दै विभिन्न समयमा आन्दोलन हुने र सरकारले समस्या समाधानका लागि पहल गर्ने विश्वास दिए पनि समस्या समाधान भने हुन सकेको छैन। दुग्ध विकास संस्थान डिडिसिबाट धनकुटा र तेह्रथुमका दुग्ध उत्पादक किसानले 9 महिनादेखि भुक्तानी पाएको छैन। गत वर्षको मङ्सिर 1 गतेदेखि 2081 असार मसान्तसम्म मात्रै डिडिसीले धनकुटा र तेह्रथुमका 17वटा दुग्ध संकलक सहकारी संस्थालाई 14 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। यी दुग्ध सञ्चालक सहकारी संस्थाले धनकुटा र तेह्रथुमका करिब 5000 किसानले उत्पादन गरेको दुध संकलन गरी डिडिसीलाई बिक्री गर्दै आइरहेको छ। डिडिसीले बक्यौता रकम भुक्तानी नगर्दा दुग्ध उत्पादक किसान पेसाबाटै विस्थापित हुने अवस्थामा पुगेका छन्।
यो असारसम्मको बक्यौता 13 करोड 93 लाख 29 हजार बाँकी। अब त्यसपछि यो साउनको पनि बक्यौता थप्दाखेरि 14-15 करोड किसानको पैसा बाँकी छ। यो रकमको कारणले गर्दा अहिले दुग्ध व्यवसायमा लागेका किसानहरू ब्याङ्कको लोनको कारणले गर्दा कालो सूचीमा परिसकेका छन्। उनीहरूले चाहिँ विविध कारण देखाइरहेका छन्, बिक्री छैन, बिक्री भए पनि अब त्यो प्रशासनिक खर्चमा चाहिँ त्यो रकम गइरहेछ, त्यस कारण भुक्तानी गर्न नसकेको अवस्था छ।
डिडिसिबाट भुक्तानी नपाउँदा ती सहकारीहरूले किसानलाई भुक्तानी दिन पाएका छैनन्। पछिल्लो साउन महिनाको समेत संस्थानले सहकारी संस्थालाई भुक्तानी गरेको छैन।
1 करोड 25 लाख 31 हजार बराबरको हाम्रो डिडिसीबाट पाउने भुक्तानी रकम नपाएको हुनाले किसान साह्रै मार्केमा छन्। किसानले आफ्नो कथा व्यथा सुनाउन नसक्ने अवस्था भइसकेको छ। बजारमा ढुट्टो चामलहरू, ब्रान्डहरू गाई बस्तुलाई खुवाउनुपर्छ। त्यो खुवाउनको लागि बजारका पसलेहरूले उनीहरूलाई बाँकी दिन छोडिसकेका छन्। कम्ती पनि एकजना किसानहरूको 50-60 हजार दोकानमा बाँकी भइसकेको छ। यो हुँदा दोकानको मान्छेलाई पनि मार परिसकेको छ, किनभने उनीहरूले पनि जुन व्यक्तिबाट जुन साहुबाट लिएर आएका छन् उनीहरूले पनि बाँकी लिएर आउनुपर्छ, उनीहरूलाई पनि धेरै बाँकी दिँदैन। जुन डिडिसीले यो मङ्सिरदेखिको भुक्तानी नगर्दाखेरि किसानमा अत्यन्तै समस्या परेको छ।
दैनिक गुजारा चलाउन समस्या समेत हुन थालेको दुग्ध उत्पादक किसानहरू बताउँछन्।
मङ्सिर 15 देखिको पेमेन्ट नआएको हुनाले हामीलाई दैनिक व्यवहारमा गुजारा चलाउन नै एकदम समस्या भएको छ। सबै बाँकी नै गरेका छौँ। अब दोकान हुँदीबाट पनि ब्रान्ड ढुटोहरू गाई पशुलाई खुवाउनेदेखि लिएर हरेक कुराहरू नै बाँकी लगाएका छौँ। भोलि दुध आउँछ, दुधको पैसा आउँछ अनि हामी पेमेन्ट गर्छौँ, दिन्छौँ भन्दै ओर्दै लगिरहेका छौँ। अब हामीले अलिअलि घरको सब्जीहरूबाट चाहिँ अलिअलि यसो अब सब्जी बिकेको हुनाले सब्जीबाट चाहिँ टार्दैछौँ। दुधको पैसाले चाहिँ हामीले केही नै अहिले व्यवहार टार्नलाई समस्या भएको छ हामीलाई।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले दुध किसानको 11 महिनादेखि बाँकी बक्यौता रकम दशैं अघि भुक्तानी दिने बताउनु भएको छ। रकम भुक्तानीका लागि दुग्ध विकास संस्थान डिडिसीलाई 60 करोड रुपैयाँ उपलब्ध गराउने योजना रहेको जनाउँदै मन्त्री अधिकारीले दुग्ध किसानलाई 1 अर्ब 36 करोड रुपैयाँ तिर्न बाँकी रहेको बताउनुभयो।
दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु भएको छ। श्रावण महिनामा मात्रै 25 करोड रुपियाँ भुक्तानी भइसकेको छ। बाँकी हामीले 1 अर्ब 36 करोड रुपियाँ दाम अब किसानको पैसा तिर्न बाँकी छ। त्यो 1 अर्ब 36 करोड रुपियाँ कम्तीमा यो महिनाभित्र सम्भव हुँदासम्म, यदि ढिलै भएछ भने पनि दशैं अगाडिसम्म सबै किसानहरूले विगत 11 महिनादेखि बाँकी रहेको भुक्तानी पाउनुहुनेछ भन्ने विश्वास म यहाँहरूको माझ राख्न चाहन्छु।
विगत 9 महिनाको अवधिमा भुक्तानीको लागि विभिन्न चरणमा आन्दोलनसँगै सम्झौता गरे पनि डिडिसिबाट किसानले भुक्तानी पाएका छैनन्। दुध बेचेरै आफ्नो घर व्यवहार चलाउँदै आएका किसानहरू बक्यौता रकम नपाएपछि मर्कामा परेका छन्। धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।